जय मसीह। आज 18 सेप्टेम्बर 2025 तदनुसार 2 असोज 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उद्धारका हातहरू। आज हामी परमेश्वरको वचन लुका 10:25-37 पाठ गर्नेछौँ, जहाँ लेखकले लुका 10:33 र 34लाई जोड दिनुभएको छ। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भएर यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाफ दिनुभयो, एकजना मानिस जेरुसलेमबाट एरियोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजाहारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। 33 तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुगेर त्यसलाई देखेर उसको मन दयाले भरियो। 34 र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ, तिमी पनि त्यसै गर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक साँझ हामीले गाईबस्तुहरूलाई हेर्दै गर्दा म र मेरो बुबाले एउटा नवजात बाछीलाई भेट्टायौँ, जुन टुरो थियो र उसको एउटा खुट्टा काँडे तारमा अड्किएको थियो। ऊ थकित थियो र उभिन पनि सक्दैन थियो। हामीले उसलाई बोक्दै बारी पारी लग्यौँ र कारमा राखेर घर ल्यायौँ। मेरो मनमा यस्तो लागेको थियो कि सायद ऊ रात कटाउन सक्दैन कि भन्ने डर पनि थियो। हाम्रो परिवारले एक महिनाभन्दा बढी समयसम्म उसलाई बोतलबाट दुध खुवायौँ, जबसम्म उसले अन्न खान सक्ने भएन। ऊ छिट्टै बढ्न थाल्यो र फेरि हिँड्न सक्ने भयो। अहिले उसले आफ्नै बाछाहरू पाएको छ। उसले अझै पनि मेरो बुबालाई सम्झिन्छ र बुबा नजिक पुगेर उहाँको जुत्ता चाट्न थाल्छ। धेरै पटक जब हामीमा सबै आशा हराएको जस्तो लाग्छ, त्यही बेला परमेश्वर अरूको माध्यमबाट हामीतर्फ उद्धारको हात बढाउनुहुन्छ। याद गर्नुहोस्, सामरीले अधमरो भएको मानिसलाई कसरी सहायता गर्यो। पहिले उसको घाउहरूमा पट्टी बाँध्यो अनि आफ्नो गधामा चढाएर सरायामा पुर्यायो ताकि उसले राम्रो हेरचाह पाओस्। हाम्रो वरिपरि अरू व्यक्तिलाई परमेश्वरको प्रेम देखाउने अवसरहरू धेरै छन्। रोग, लत, शोक, आर्थिक समस्याहरू वा अन्य कठिनाइहरूसँग सङ्घर्ष गरिरहेका मानिसहरूलाई सहायता गर्न परमेश्वरले हामीलाई चलाउन सक्नुहुन्छ। यस्तै गरी सहायता पाउने अवसरहरू पनि हाम्रै वरिपरि हुन्छन्। हामीले प्रेमपूर्वक गरेको सहायताले कसैको जीवन कसरी माथि उठ्न सक्छ भन्ने कुरा हामीलाई थाहा नहुन पनि सक्छ। आमेन। आजको विचार, परमेश्वरले दिनुभएको वरदान प्रयोग गर्दा अरूलाई मद्दत गर्न सजिलो हुन्छ। प्रार्थना। दयालु परमेश्वर, जब हामीले अरूलाई सङ्घर्ष गरिरहेको देख्छौँ तब तिनीहरूसम्म पुग्न हामीलाई सहायता गर्नुहोस् र जब हामीलाई सहायताको हात चाहिन्छ तब हामी नहिचकिचाई सहायता माग्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक दानियल बोलिन्जर, मिजौरी, अमेरिका। आजको प्रार्थनाको विषय किसान र पशुपालकहरूको निम्ति।